उमेर पुगेपछि विवाह गर्नुपर्छ भन्ने परम्परागत सोचाइले तपाईको जिन्दगी अनि तपाईको छोराछोरीको जिन्दगी बर्बाद बनाउन सक्छ। होस पुर्याउनुहोस्। सम्पूर्ण नेपालीमा सफलता भन्ने उद्देश्यले निर्माण गरेको यो च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। म हुँ मिलन। आज म तपाई हामी सबैको जीवनमा अति आवश्यक विवाहको बारेमा राइट नलेज, राइट इन्फर्मेसन तपाईसँग सेयर गर्न चाहन्छु। सामान्यतया हाम्रो नेपाली समाजमा उमेर पुगेपछि विवाह गरिहाल्नुपर्छ भन्ने चलन रहेको छ। परम्परागत रूढिवादी सोचाइमा अझै पनि अल्झिरहेका हाम्रो बाबुबाजेहरूलाई विवाहको बारेमा सही ज्ञान छैन। परापूर्व कालदेखि चलिआएको चलन हामीले गलत भए पनि मान्नै पर्छ भन्ने अशिक्षित सोचाइले कैयौँ बाबुआमाले आफ्नो छोराछोरीको बेला नभइकन जबरजस्ती बिहे गरिदिने कारणले गर्दा आफ्नो छोराछोरीको भविष्य, त्यस्तै गरेर नेपालको भविष्य पनि बर्बाद पारिरहेका छन्। 21औँ शताब्दीका शिक्षित मानिस तपाईँ अनि हामीले अब आँखा खोल्ने बेला आएको छ। विवाह गर्ने जस्तो कुरो जिन्दगीको विषयमा एकदमै ठुलो सवाल राख्ने कुराको निर्णय गर्दा हामीले एकदमै विचार पुर्याएर त्यस्तै गरेर एकदमै बुद्धिमानी तरिकाले निर्णय गर्नु जरुरी छ। उमेर पुग्यो भन्दैमा विवाह गर्नको लागि सक्षम हुने भन्ने छैन। उमेर बाहेक हामीले बाँच्नको लागि अति आवश्यक आर्थिक अवस्था अनि हाम्रो परिवार चलाउनको लागि अति आवश्यक फ्यामिली म्यानेजमेन्ट एजुकेसन पनि हामीमा नभई हुँदैन। विवाह गर्न सक्षम हुनको लागि हामी मिनिमम पनि 3 कुरामा सक्षम हुनु जरुरी छ। एज, उमेर, फाइनेन्सियल कन्डिसन, आर्थिक अवस्था, त्यस्तै गरेर फ्यामिली म्यानेजमेन्ट एजुकेसन। यी 3 कुरामा हामी सक्षम नभई हुँदैन। तथ्याङ्क अनुसार अविकसित देशहरूमा विकसित देशको तुलनामा विवाह छिटो हुने गरेको छ। विकासको कुरामा एक खुड्किलो अघि सारेको जापानमा करिब 30 वर्ष एभरेजमा विवाह हुने गर्दछ। त्यस्तै गरेर अमेरिकामा 27 वर्षमा विवाह हुने गर्दछ। भने अर्कोतर्फ विकासमा अलिकति पछि परिरहेका अफ्रिकाको सुडानमा 18 वर्षमा विवाह हुने गर्दछ एभरेज। त्यस्तै गरेर नेपालको एभरेज बिहे भनेको 20 वर्ष, त्यस्तै गरेर बङ्गलादेशमा पनि 18 वर्ष रहेको छ। तपाईँको सफलताको लागि अनि नेपाल विकास गर्नको लागि यो छिटो बिहे गरिदिने पुरानो परम्पराको हामीले अन्त्य गर्नु जरुरी छ। त्यस्तै गरेर उमेर पुग्दैमा विवाह गरिहाल्नुपर्छ भन्ने, 20 कटेपछि चाहिँ बिहे गरिहाल्नुपर्छ नत्र बर्बाद हुन्छ भन्ने जस्तो पुरानो पुस्ताको सोचाइ एकदमै गलत हो भन्ने कुरा तपाईँ हामीले जानिराख्नु जरुरी छ। अब आउनुहोस् कुरा गरौँ फाइनेन्सियल कन्डिसनको बारेमा। हामी विवाह गर्न सक्षम हुनको लागि हामी आर्थिक स्थितिमा सक्षम हुनु जरुरी छ। विवाह गर्ने कुरामा यो पार्टको भूमिका एकदमै महत्त्वपूर्ण रहन्छ। प्रत्येक दिन हामीले खानाको लागि, त्यस्तै गरेर छोराछोरीको शिक्षाको लागि पैसाको आवश्यक पर्दछ। आर्थिक अवस्था मजबुत नभइकन बिहे गरे पनि सुखी जीवन बिताउन गाह्रो हुन्छ भन्ने कुरा तपाईँ हामीले बुझौँ। विवाह गर्न सक्षम हुनको लागि आवश्यक फ्यामिली म्यानेजमेन्ट एजुकेसनको बारेमा पनि आउनुहोस् केही चर्चा गरौँ। फ्यामिलीको म्यानेजमेन्ट कसरी गर्ने, बच्चा बच्चीको सही रेखदेख कसरी गर्ने, परिवारको मेन्टल केयर कसरी गर्ने, सुखी परिवार कसरी बनाउने भन्ने जस्ता फ्यामिली म्यानेजमेन्ट एजुकेसन तपाईँ हामीले दिनु जरुरी छ। परिवारको म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा, भन्ने ज्ञान भएका बाबुआमाले मात्र आफ्नो परिवार सुखी अनि सफल बनाउन सक्छन्, आफ्नो छोराछोरीको भविष्य उज्जवल बनाउन सक्छन्, आफ्नो छोराछोरीलाई सफल बनाउन सक्छन्। अन्तिम समयसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ अथवा यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यस च्यानललाई लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
त्यस्तै गरेर यस्तै किसिमका महत्त्वपूर्ण इन्फर्मेसनहरू, भ्यालुएबल इन्फर्मेसनहरू यदि तपाईँ आफ्नो परिवारका सदस्यहरू, त्यस्तै गरेर आफन्त, त्यस्तै गरेर आफ्नो इष्टमित्रहरूमा पनि, साथीभाइहरूमा पनि चाहिँ सेयर गर्न चाहनुहुन्छ भने साथीभाइहरूसँग पनि, त्यसै गरेर आफन्तहरूसँग पनि, रिलेटिभहरूसँग पनि यो भिडियो सेयर गर्नुहोला। तपाईँको आफ्नो भविष्य सफल बनाउनको लागि अनि तपाईँको वरपर रहेका सबै मानिसहरू पनि सफल हुनको लागि यो भिडियो तपाईँले अवश्य सेयर गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। मैले बिजनेस आइडियासँग सम्बन्धित, त्यस्तै गरेर स्किलसँग सम्बन्धित, त्यस्तै गरेर मोटिभेसनसँग सम्बन्धित अरू भिडियोहरू पनि यस च्यानलमा अपलोड गरिसकेको छु। यदि तपाईँ बिजनेस के गर्ने होला, कसो गर्ने होला भनेर अलमल्लमा परिरहनु भएको छ अथवा चाहिँ अझै थुप्रै किसिमका राइट इन्फर्मेसनहरू चाहिँ के के रहेछन् म नि बुझ्न पर्यो भन्ने लागेको छ भने अरू भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा छिट्टै भेट्ने बाचा गर्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। तपाईँको आजको दिन सफल रहोस्, सुख रहोस्। Bye bye.